देख्न सक्नुहुन्छ नेपाल सरकार गृह मन्त्रालयले नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास भर्ना छनौट शाखाले नक्साल निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना, यानि कि यसलाई हामी पहिला म्यादी प्रहरी भन्थ्यो, जुन प्रतिनिधि सभा 2082 फागुन 21 गते जुन चुनाव हुन्छ, निर्वाचन हुन्छ हैन, भोट हुन्छ, त्यसमा हैन यहाँ म्यादी प्रहरी यानि कि निर्वाचन प्रहरीले खटाउँछ। र पुरा डिटेल भिडियो रहेको छ। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक र टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना रहेछ। प्रतिनिधि सभा पुरा डिटेलमा भन्न गइरहेको छु। यो सर्ट भिडियो पनि मैले हालेको छु, रिल्स टिकटक पनि हालेको छु, हेर्नु होला त्यहाँ। अब प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वीकृत निर्वाचन प्रहरी भर्ना छनौट सम्बन्धी नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा हैन यहाँ सशस्त्र प्रहरी बल कार्यविधि 2082 अनुसार निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने देहाय बमोजिम योग्यता पुग्ने नेपाली नागरिकबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। पद निर्वाचन प्रहरी माग पद सङ्ख्या झन्डै झन्डै 1,33,980, 1,33,980 जनाको सिट सङ्ख्या नेपालभरि नै खुलाएको छ। तपाईँले दरखास्त दिनको लागि तपाईँले यहाँ 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म समय बिहान 10 बजेदेखि तपाईँको 4 बजेसम्म सार्वजनिक बिदा समेत रहेछ। अब तपाईँले दरखास्त फारम पाइने र बुझाउने स्थानहरू, तपाईँले यसको अनलाइन फारम छैन, तथापि म तपाईँले कसरी भर्न सक्नुहुन्छ भने त्यो डिटेल भिडियो म छिटै ल्याउनेछु। अफलाइनै तपाईँले कसरी भर्न सक्नुहुन्छ त्यो डिटेल भिडियो यहाँ रहेछ। जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र बाँकी जिल्ला प्रहरी कार्यालय तपाईँ आफ्नो जिल्लाको प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला, तपाईँको हेडक्वार्टर हुन्छ, सदरमुकाम हुन्छ त्यहाँ। र निर्वाचन प्रहरी भर्ना आवश्यक हुने योग्यता तपाईँको आधार के छ? दरखास्त फारम दर्ता अन्तिम मिति तपाईँको यसमा 18 वर्ष पुरा भई 54 वर्ष ननाएको जन्ममिति 2000 यहाँ रहेको छ। तपाईँको 28देखि 10 महिना 1 गतेदेखि 2064 महिना सरी मतलब 2064 10 महिना 1 गतेसम्म रहेछ। तपाईँको आवश्यक योग्यता के के चाहिन्छ? नेपाली नागरिक भएको, साधारण लेखपढ जानेको, 8 कक्षासम्म जेनरल लिन्छ, नैतिक पतनदेखि कुनै फौजदारी अभियोग नलागेको, भर्ना हुने समय कुनै राजनीतिक दलको सदस्य नरहेको, शारीरिक तथा मानसिक स्वस्थ रहेको, त्यस्तै तपाईँले आतङ्ककारी एवं हैन विध्वंस सङ्गठनमा हैन सदस्य नरहेको, यो सँगै तपाईँले पुरुषको हकमा तपाईँको 5 फिट रहेको छ भने छातीको 31-33 इन्च, तौल 50 केजी र महिलाको हकमा तपाईँको 4 फिट 10 इन्च छ भने महिलाको तौल तपाईँको 42 र 8 यहाँ रहेको छ नभने महिलाको हकमा गर्भवती नभएको नरहेको खण्डमा महिलाको। अब निर्वाचन प्रहरी छनौट प्राथमिकता के छ? नेपाली सेना हैन तपाईँ नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको सेवाबाट निवृत्त वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मी या पूर्व वनरक्षक भएको, त्यस्तै तपाईँको नेपाली सेना, नेपाली प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल विक्रम देख्न सक्नुहुन्छ विक्रम सम्वत 2081 माघ 1 गतेदेखि 2082 पौष मसान्तसम्म विभिन्न पदमा भर्ना साथै लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती स्वास्थ्य परीक्षण उत्तीर्ण भएको हकमा प्रवेशपत्र पेश गर्नु तपाईँले पहिला नै अलरेडी गर्नुहुन्छ, तपाईँ झन् यसमा हुन्छ। यस अघि सम्पन्न भएका प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहमा निर्वाचन म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेकोमा तपाईँले सर्टिफिकेट दिन्छ, तपाईँले त्यहाँ प्राथमिकता दिन्छ, प्रायोरिटी दिन्छ। विदेशी मित्र राष्ट्र सुरक्षा निकाय काम गरेका सेवानिवृत्त भएका नेपाली नागरिकलाई पनि दिन्छ। अब सम्पर्क मिति तथा स्थान कहाँ छ, तपाईँले कहाँ कन्ट्याक्ट गर्ने? 2000 यहाँ 82 10 महिना 4 गते सम्पर्क हुन्छ तपाईँको कन्ट्याक्ट डेट त्यहाँ सोध्नुपर्छ हैन, फोन गरेर। त्यसपछि स्थान दरखास्त दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालय, समय बिहान तपाईँको 11 बजी सोध्नुपर्ने हुन्छ तपाईँले कन्ट्याक्ट। छनौट सम्बन्धी तपाईँको प्रारम्भ 2082 10 महिना 5 गतेदेखि 2082 10 महिना 9 गतेसम्म छ। त्यस्तै अन्तिम नतिजा प्रकाशन मिति 2082 10 महिना 12 गते छ। हैन प्रशिक्षण तालिम सुरु हुने तपाईँको यदि छनौट भयो भने 2082 10 महिना तपाईँको 15 गते 2082 10 महिना 24 गतेसम्म सार्वजनिक बिदाको दिन समेत। अब निर्वाचन प्रहरी कार्यविधि तपाईँको देख्न सक्नुहुन्छ। नियुक्त पाएको मितिले जम्मा 40 दिन वा नेपाल सरकारले तोके बमोजिम तपाईँले नेपाल सरकार निर्वाचन अवधि आधारमा निर्वाचन प्रहरी कार्य अवधि हेरफेर गरेको सोही बमोजिम हुनेछ। अब निर्वाचन प्रहरीका सेवा सुविधा के छ अब हेर्न सक्नुहुन्छ। निर्वाचन प्रहरीका लागि नेपाल प्रहरी जवानको सुरु तलब स्केल सरह प्रतिदिन प्रति निर्वाचन प्रहरीले रु 869 रुपियाँ 40 पैसा तपाईँलाई को दरले 40 दिनसम्मको लागि 34,776 रकम उपलब्ध गराइनेछ। र निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरी पाए सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनको लागि खाद्यान्न वापत तपाईको रकम निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ। यो सँगै तपाईलाई अब यहाँ निर्वाचन क्रममा खटी निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको लागि एकमुष्ट रु 846का दरले तयारी खर्च हैन उपलब्ध गराइन्छ। अब यो सँगै प्रतिदिन निर्वाचन प्रहरी 300को दरले 4 दिनको लागि एकमुष्ट 1200 खाजा खर्च उपलब्ध हुनेछ। नेपाल प्रहरी प्रधान कार्यालय तोके बमोजिम दर रेटको आधारमा पोसाक वा हैन पोसाक वापतको रकम उपलब्ध, पोसाक खर्च पनि पाउन सक्नुहुन्छ तपाईँले। निर्वाचन प्रहरी कार्यालय उपलब्ध गराएको सम्पूर्ण सेवा सुविधा वापत रकम निजको व्यक्तिगत खातामा उपलब्ध गराइनेछ। त्यस्तै तपाईँ कर्तव्य पालनाको सिलसिलामा निर्वाचन प्रहरी घाइते भए निज स्वयं मृत्यु भएको खण्डमा निजको नजिकको हकदारले नेपाल सरकारबाट तोके बमोजिम क्षतिपूर्ति प्राप्त गर्नेछ। निर्धारित अवधिभन्दा अगावै गैर हाजिर रहेको वा जिम्मेवार नगरी भागे त्यस्तो निर्वाचन प्रहरी कुनै सेवा सुविधा वापत रकम उपलब्ध गराइने छैन। र यहाँ भनेको छ कुनै हैन तपाईको हैन मनासिब कारणले निर्वाचन प्रहरी करार अवधिभन्दा अगाडि छाड्ने परिस्थिति भए 20 दिन वा सोभन्दा बढी दिन काम गरेको रहेछ भने र काम गरेको दिनसम्म सेवा सुविधा पाइनेछ 20 दिनसम्ममा। अब नियुक्ति प्रक्रियामा रहेको अवस्था वा नियुक्ति भइसके भए तापनि निर्वाचन स्थगित वा रद्द भएको त्यस्तो नियुक्ति स्वतः रद्द हुनेछ। अन्य सुविधाहरू तपाईको निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 मा व्यवस्था भए बमोजिम हुनेछ भनेको छ। तपाईको मिति 2082 9 महिना 24 गते नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास भर्ना छनौट नक्साल रहेको छ। अब यसको डिटेल भिडियो तपाईँले हेरिसके कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब तपाईँले फारम कसरी भर्न सक्नुहुन्छ अफलाइनै, तपाईँले त्यहाँ गएर त्यो तपाईँको गाइड गर्नेछु स्टेप बाई स्टेप कसरी फारम भर्नु त्यसको तपाईँको पुरा डिटेल भन्नेछु। I hope कि तपाईँले भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै फेसबुक र टिकटक पनि फलो गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर होइन गर्नुहोला, तपाईँले आफ्नो साथीभाइमाझ पुर्याउनु। 1,33,000 करिब तपाईँको यहाँ भनौँ 1,34,000 तपाईँको यहाँ विज्ञापन जागिर खुलाएको छ नेपालभरि तपाईँको। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राख्छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। Thank you so much. Jay Nepal.